दर्शकवृन्द नमस्कार। कोभिड-19 र यसले पारेका विभिन्न प्रभावका पाटोहरूका बारेमा हामीले दैनिक छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। र आज हामी अलिकति फरक, अर्थतन्त्र, राजनीति र भन्दा अलिकति फरक हामी समाज र समाज अझ समाजभन्दा पनि व्यक्तिमा केन्द्रित छलफल आज गर्दैछौँ। र हामीसँग आज एकजना अतिथि हुनुहुन्छ, ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र दुलेगौडाकी सञ्चालिका हुनुहुन्छ र उहाँ चाहिँ खास गरी यो सकारात्मक सोच, चिन्तन र तनाव व्यवस्थापनमा उहाँले विशेष कक्षाहरू पनि सञ्चालन गर्दै आइरहनु भएको छ। ब्रह्मकुमारी रश्मि, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार पवनजी।
कोभिड-19को अहिलेको समयमा लकडाउन भनिएको छ, धेरै धार्मिक सम्प्रदायहरूले त आफ्नो नियमित काम चाहिँ जुन प्रार्थना यस्तो सभाहरू त रोक्नु भएको छ, तपाईँहरू चाहिँ के चलिरहेछ कि रोक्नुहुन्छ तपाईँलाई?
हजुर। हजुर। लकडाउन त चलिराखेको छ। स्टुडेन्टहरू, विद्यार्थीहरूलाई त अब आउने एलाउ छैन, तर हामीहरूले चाहिँ रेगुलर रूपमा मेडिटेसन, एउटा स्पिरिचुअल नरिसमेन्टहरू गरिराखेका छौँ र फेसबुक माध्यमबाट, नेट मेसेन्जरहरूको माध्यमबाट अनेक प्रकारका मेन्टल रोगीहरूलाई र फिजिकल रोगीहरूको पनि एउटा उपचारहरू, एउटा भनौँ उहाँहरूलाई एउटा काउन्सिलिङ र उहाँहरूको ट्रिटमेन्ट चाहिँ मेडिटेसनको माध्यमबाट र आध्यात्मिक सकारात्मक सोचको माध्यमबाट त्यो सेवाहरू अहिले हामीहरूले दिइरहेका छौँ।
जस्तो तपाईँको कक्षामा दैनिक जाने जो तपाईँहरूका श्रद्धालुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले भनेपछि घरमै हुनुहुन्छ?
अहिले हजुर, घरमै बसेर टिभीको माध्यमबाट, नेटको माध्यमबाट उहाँहरूले क्लासेसहरू गरिराख्नु भएको छ र युट्युबमा आउने स्पिरिचुअल क्लासेसहरू, मेडिटेसनहरू र आफूले गर्न सक्ने एउटा सेवाहरू, सत्कर्महरू पनि गरिराख्नु भएको छ।
भनेपछि अहिलेको प्रविधिले गर्दाखेरि चाहिँ मान्छे भौतिक रूपमा उपस्थित नभए पनि विभिन्न माध्यमबाट चाहिँ ज्ञान लिन सकिँदो रहेछ भन्ने एउटा प्रयोग पनि भयो।
हजुर हजुर हजुर, एकदम एकदम।
त्यसो भए यो
अहिले त यो मिडियाको माध्यमबाट, नेटको माध्यमबाट त एकदमै ठुलो सेवाहरू भइरहेको छ।
भनेपछि पहिले जतिकै नभए पनि मान्छेले तपाईँहरूले दिने सेवा चाहिँ जान चाहिँ गइरहेछ।
हजुर, कन्टिन्यू रूपमा गइरहेको छ।
अनि यो अहिलेको समयमा जस्तो तपाईँहरूकोमा खास गरी मान्छेहरू अलिकति समस्या परेपछि, दुःख परेपछि, पिर परेपछि जाने मान्छेहरू बढी हुन्छन्।
हजुर हजुर हजुर
अब अहिले तपाईँहरू भाटामा जाने अवस्था त छैन, अब लकडाउन नै भनेर भनिएको छ।
हजुर हजुर।
तर त्यस्ता मान्छेहरू अहिलेको समयमा कतिको बढेछन्, के लाग्छ यहाँलाई?
अहिले जस्तो बिमारीहरू, जस्तो क्यान्सरको बिमारीहरू, किडनीको बिमारीहरू कन्ट्याक्टमा आउनुभएको छ र डिप्रेसनको बिमारीहरू कन्ट्याक्टमा आउनुभएको छ।
यो डिप्रेसन चाहिँ कसरी?
र हजुर, डिप्रेसन भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै नेगेटिभ कुराहरू सुनेको कारणले गर्दा र नेगेटिभ कुराहरू हेरिरहेको कारणले गर्दा त्यो एउटा पोइजनको रूपमा त्यो ब्रेनभित्र एकदम असर पारेको हुन्छ, जसलाई डिप्रेसन भनिएको छ। यो डिप्रेसन भइसकेपछि इरिटेट हुने, रिस उठ्ने, काम गर्न मन नलाग्ने, होइन, पढ्न मन नलाग्ने, आफ्नो प्रोफेसनललाई ध्यान नदिने र जुन कुरा राम्रो कुराहरू पनि छ न त जीवनमा राम्रा घटनाहरू पनि भइरहेका थिए, राम्रो कुराहरूलाई टोटल नदेखेर एउटा मात्रै नराम्रो कुरामा यति धेरै फोकस हुन्छ, यति धेरै फोकस हुन्छ कि सुत्दा पनि उठ्दा पनि जतिखेर पनि त्यो नेगेटिभ भाइरसले उसलाई यस्तो बनाइसकेको हुन्छ।
भनेको आफूसँग भएको राम्रो कुराको याद आउँदैन, आफ्नो कमजोर पक्ष र नकारात्मक पाटो मात्र।
हजुर हजुर हजुर। अरूले जुन नराम्रो भनेको छ या फिर उसको लाइफमा नराम्रो काम गरिदिएको छ, मान्छेले त चाहना राम्रै गरेको हुन्छ तर भइजान्छ, एउटा सोचेको एउटा हुन्छ, हुन पुग्छ अर्को। त्यही भएर त्यो नेगेटिभ कुराहरूलाई सोची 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 उसले यस्तो यस्तो एउटा यस्तो शक्तिशाली भाइरसको रूपमा उसले काम गरिरहेको छ र भयभरको भित्रको जो स्ट्रेन्थ पावर छ, शक्तिशाली पक्ष जो छ, क्रिएटिभ पक्ष जो छ, त्यसलाई चाहिँ एकदम गिरावटतिर लगिरहेको छ।
यो चाहिँ जस्तो यो त्यो समस्या त अहिले पछिल्लो समयमा विकसित विश्वमा धेरै मान्छेलाई देखिने समस्या हो।
हजुर हजुर, एकदमै।
अहिले यो जुन लकडाउन भएको पनि अब यो लगभग 2 महिना हुन लागिसक्यो, यो बिचमा त्यस्ता घटनाहरू बढेका छन्?
हजुर हजुर हजुर, एकदमै बढिरहेको छ। मैले देखेको त डिप्रेसन बढिरहेको छ। रोगी त अब रोगी नै थिए र अब हस्पिटलहरूमा रोगी त भइरहेको छन्। रोगीलाई पनि के भयो भन्दा जब मैले एउटा क्यान्सरको रोगीलाई मैले भेटेँ, उहाँले के भन्नुभयो भन्दा मैले किमो चढाएर आएँ भर्खरै भर्खरै, 1 विक भयो, एक हप्ता भयो किमो चढाएर आएँ र किमोले यस्तो पेन भइरहेको छ कि अब म मर्छु, खालि मर्नेको मात्रै, अब म मर्छु, मर्ने मात्रै नेगेटिभ कुरा आयो। अनि यसले गर्दा मलाई हजुरले राम्रो कुरा सुनाइरहनु भएको छ, तर मैले बिचमा एउटा कालो आइरहेको छ, जसले गर्दाखेरि मलाई चाहिँ पोजिटिभ हुनै दिइरहेको छैन।
त्यो पनि लकडाउनकै समयमा त्यस्ता घटना पनि बढाएको छ।
हजुर, भर्खरै भर्खरै घटेको घटना। अनि त्यसपछि मैले प्यारले प्यारले एउटा पालनाले र पोजिटिभ भाइब्स दिदी दिदी जब मैले सम्झाएँ सम्झाएँ सम्झाएँ, मसाजहरू गर्दै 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 4 दिनदेखि निन्द्रा थिएन उहाँमा। रियल घटना हो। 4 दिनदेखि सुतेको छैन बहिनी, के गरौँ भन्नुभयो। म भेट्न गएँ, म उहाँसँग 5-6 घन्टा बसेँ र काउन्सिलिङ गरेँ, मसाज गरेँ। अनि उहाँले भन्नुभयो मलाई राति एकदमै मिठो निन्द्रा लाग्यो। र कस्तो हुँदो रहेछ भन्दा नेगेटिभ सोच्दा पुरा यो शरीर कालो हुँदो रहेछ कि कालो भाइब्स जाँदो रहेछ। त्यसले शरीरलाई पनि बिमारी गर्ने, मनलाई पनि बिमारी गर्ने। जब हामीले पोजिटिभ सोच्छौँ नि, पोजिटिभ्सको के हुन्छ, पुरा लाइट जान्छ कि शरीरमा, जसलाई महात्मा बुद्धलाई इन्लाइटमेन्ट भनिएको छ नि, जसको तेज र जसको प्रभावले अरूको दुःखहरू, अरूको समस्याहरूको पनि हल हुन्थ्यो अरे कि नभनिकन पनि त्यो भाइब्सले गर्दाखेरि। जस्तो के हुन्छ भने नदीको नजिक जाँदाखेरि नदीको एउटा शीतलताको भाइब्रेसन आइरहेको हुन्छ है, अनि आगोको नजिक जाँदाखेरि एउटा हट, एउटा हिट भाइब्रेसन आइरहेको हुन्छ होइन। अनि जसलाई इन्लाइटमेन्ट भएको छ, जसले आफ्नो विचारधारालाई पोजिटिभतिर नै मोडिरहेको छ भने उसको नजिक जाँदाखेरि एक प्रकारको स्ट्रेन्थ, एक प्रकारको पोजिटिभ भाइब्सले पनि काम गरिरहेको हुन्छ।
सकारात्मक सोचले चाहिँ त्यो खालको पोजिटिभ भाइब्स ल्याउन सक्यो।
एकदम। अहिले त मैले के भन्छु भन्दा मैले आफ्नै एक्सपिरियन्स पनि गरेको छु र अरूको पनि एक्सपिरियन्स देख्दा पोजिटिभ विचार त गर्नै पर्छ। जतिसुकै विद्वान भए तापनि, जतिसुकै हामी सबै कुराले सम्पन्न भए तापनि यदि हाम्रो पोजिटिभ थट्स छैन भने हामी धेरै किसिमले बिरामी हुन पुग्छौँ। अब हजुर, ए पोजिटिभ सोच कसरी गर्ने भन्दाखेरि सबसे पहिला चाहिँ
त्यो चाहिँ कसरी हुन्छ त? कसरी त्यस्तो हुन्छ त? होइन, मैले भन्न खोजेको त्यसले बिरामी मान्छेलाई कसरी बनाउँछ त भन्नु होइन, नेगेटिभ सोचले।
पोजिटिभ सोचले ए ने जस्तो
जस्तो तपाईँले अघि भन्नुभयो नि, जो मान्छेको नकारात्मक सोच छ उसको अनुहारै कालो हुन्छ अनि हरेक कुरा उसलाई चाहिँ त्यो चाहिँ कसरी हुन्छ त्यो?
हजुर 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 हजुर, यस्तो हुँदो के हुँदो रहेछ भने जब हामीले त्यो नेगेटिभ सोच सोचेको मान्छेहरूको फोटोग्राफ्सहरू मैले देखेको थिएँ, त्यही बिरामीले पनि देखाउनु भएको थियो कि हेर्नुहोस् दिदी, पोजिटिभ सोचेको पुरा लाइट लाइट हुँदो रहेछ, पुरा बडीमा लाइट, त्यसको आभा पनि लाइट। अनि नेगेटिभ सोच्नेहरूको पुरा ब्रेनमा पनि पुरै कालो रेन्ज गइरहेको, शरीरभित्र पनि पुरा कालो रेन्ज अनि बाहिर पनि कालो रेन्ज गइरहेको हुँदो रहेछ कि।
त्यो चाहिँ वैज्ञानिक हिसाबले नै पुष्टि भएको कुरा हो।
हजुर, एकदमै। अनि नेगेटिभ सोच्यो भने एकदमै थकानको फिलिङ्स हुन्छ, एकदमै कमजोर भएको फिलिङ्स हुन्छ।
जस्तो अहिले लकडाउनको समयमा धेरैजसो व्यापार व्यवसायहरू ठप्प छन्, कतिपय मान्छेहरूको रोजगारी पनि गुमिरहेको छ, रोजगारी पाइरहेको मान्छेहरूको पनि निश्चित छैन अब के हुन्छ भन्ने हिसाबले धेरै मान्छेहरू चाहिँ अर्को खालको तनावमा छन् क्या।
हजुर हजुर, एकदम एकदम। हजुर
ती मान्छेहरूले चाहिँ अब तपाईँले भन्नुभयो सकारात्मक सोच्न सक्यो भने फरक हुन्छ भनेर भन्नुभयो, ती मान्छेहरूलाई चाहिँ त्यस्ता खालका मान्छेहरू हेर्दाखेरि त उनीहरूको अगाडि त समस्या समस्या छ, एक खालको डिजास्टर उनीहरूको लाइफमा आइरहेको छ।
हजुर हजुर
ती मान्छेहरूले चाहिँ कसरी अनि खुसी हुन सक्ने, त्यस्ता मान्छेलाई चाहिँ अनि कसरी त्यो सकारात्मक के देख्छ त उनीहरू?
हजुर। पहिलो कुरा चाहिँ हामीले आफ्नो दिनचर्यालाई चाहिँ सेटिङ गर्नुपर्दछ। पहिलो कुरा हामी एकदमै छिटो उठ्ने अभ्यास गर्नुपर्दछ होइन। अनि अर्को चाहिँ हामीले मेडिटेसनहरू गर्नुपर्दछ र हामीले युट्युबहरूको माध्यमबाट, टेलिभिजनहरूको माध्यमबाट पनि स्पिरिचुअल कुराहरूलाई सुन्ने प्र्याक्टिस गर्ने होइन। किनभने राम्रो कुरा सुन्यो भने त दिमागमा राम्रै असर पर्दो रहेछ नि त होइन। बढी नराम्रो कुराहरू बढी सुनिरहेको छौँ भने त्यसको पनि असर पर्दछ। अनि हामीले प्रकृति, नेचरसँग हामी रमाउनु पर्दछ। अनि हामी मर्निङ वाक गर्नुपर्दछ, इभिनिङ वाकहरू गर्नुपर्दछ, साथीहरूसँग बसेर होइन गफहरू गर्नुपर्दछ।
त्यसले के फरक पार्छ? जस्तो बिहान उठेर चाँडै उठेर मर्निङ वाक गर्ने अथवा प्रकृतिसँग रमाउने भन्नुभयो।
हजुर, किन भन्दा हजुर, किन भन्दा हामी एउटा ह्युमन बिङ्स जो छौँ, हामी एउटा नेचुरल प्राणी हौँ। हाम्रो यो शरीरको बनावट हावा पानी प्रकृतिबाट नै बनेको छ। जति हामी प्रकृतिसँग टच हुन्छौँ नि, त्यति हामीलाई बेड भाइब्सहरूले, बेड थिङ्किङहरूले, नकारात्मक सोचहरूबाट हामी बच्न सक्छौँ कि। प्राकृतिक छत्र छायाभित्र प्रकृतिको टचमा रह्यौँ भने हामीलाई त्यो शक्तिहरू प्राप्त हुँदो रहेछ। अहिले मैले पनि त्यो गरिरहेको छु। म डाँडा काँडा जान्छु मर्निङ वाक, अनि इभिनिङ वाक पनि डाँडा काँडा जान्छु। म एकदमै रमाउँछु। जति हामी रमाउँछौँ, जति हामी खुसी हुँदै जान्छौँ नि, त्यति हामीले अरू कुराहरूलाई हामीले भुल्दै जाँदो रहेछ।
ए भनेपछि त्यो तनावले त तनाव थप्ने मात्रै काम गरिरहेको हुन्छ, झन् झन् तनाव होइन।
हजुर, एकदम एकदम एकदम।
सोचाइले सोच्दै जाँदाखेरि त कतिपय त भइ नसक्या नि हुनसक्छ, तर यस्तो होला त्यसपछि यस्तो होला भन्ने कुराले नि बढी मान्छेलाई गाँजिरहेको हुन्छ नि त।
हजुर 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 हजुर।
भनेपछि इन्गेज हुनु पर्यो, प्रकृतिमा साथीभाइसँग इन्गेज हुँदा पनि फरक पर्छ।
एकदम।
अनि अर्को कुरा के रहेछ भन्दा मान्छेले धेरै पास्टको बारेमा सोध्छ र फ्युचरको बारेमा सोध्छ र वर्तमानलाई सही तरिकाले जिउन जान्दैन। त्यही भएर पास्ट जे भयो भयो है, पास्ट भनेको भूतकाल हो। भूतकालका कुराहरूलाई भूत आयो भने त प्रब्लम हुने भयो नि त, स्ट्रेस हुनुभयो, तनाव हुनुभयो, के गरौँ के गरौँ आत्तिने भयो नि त, गइसक्यो, बितिसक्यो।
जबकि त्यो कुरा त गइसक्यो,
अब त्यसबाट शिक्षा मात्रै लिने हो। फ्युचर पनि हाम्रो पासमा छैन, फ्युचर पनि के हुनसक्छ, के हुनसक्छ।
आउनै बाँकी छ।
अब यो कोभिड-19 आयो, हामीले सोचेको त थिएन नि त। तर फ्युचर जे पनि होस्, पास्ट is past, अब फ्युचर जे पनि होला, तर वर्तमानलाई त मैले जिउन जान्न पर्यो नि त। वर्तमानको समय अहिले लकडाउनको समय छ, तर यो एउटा म के भन्छु भन्दा यो एउटा अवसर पनि हो, एउटा मेहनती मानिसलाई एउटा अवसर पनि हो। र यो टाइममा आफ्नो डेली दिनचर्यालाई सेटिङ गर्नुभयो, मर्निङ वाक गर्नुभयो, इभिनिङ वाक गर्नुभयो, मेडिटेसनहरू गर्नुभयो होइन, एउटा मोटिभेसनल कुराहरू युट्युबहरूको माध्यमबाट हेर्न सक्नुभयो, राम्रो कुराहरू पढ्न सक्नुभयो, साथीभाइहरूसँग च्याटिङहरू गर्न सक्नुभयो र बढी बढी मात्रामा पोजिटिभ भाइब्स लिन सक्नुभयो भने वर्तमान समयलाई पनि एकदम उमङ्ग उत्साहका साथ, जो एकदम जोस र एकदम एकदम उमङ्ग उत्साहका साथ र जोस जाँगरको साथ र पोजिटिभ थट्स लिएर हामी अगाडि बढ्नु पर्दछ।
अरू बेलामा त फुर्सदै हुन्थेन मान्छेलाई, व्यापार व्यवसाय भने होइन। भनेपछि यो टाइमलाई पनि आफ्नो लाइफको रिसेड्युलिङ गर्नलाई युज गर्न पर्छ भन्नुभयो।
एकदम एकदम यो एकदमै बुझ्ने मान्छेहरूले यो लकडाउनलाई पनि एकदमै राम्रोसँग म्यानेज गरिराखेको छन्। ठिक छ, केही समय हामी साथीहरू भाइहरूसँग इन्जोय पनि गर्ने, म्युजिक पनि सुन्ने, मुभिजहरू पनि हेर्ने होइन, केही आफ्नो क्रिएटिभ कामहरू पनि गर्ने, तर चाहिँ नेगेटिभ फिल्स चाहिँ बेड फिल्स चाहिँ गर्नु भएन। केही आफूसँग केही कुराहरू छ भने समाजलाई दिने, केही न केही दान पुण्यहरू गर्ने।
तर हेर्नु न, यो कुराहरू त अब हुन त तपाईँहरूले त अब आफ्नो जीवनलाई नै अर्कै हिसाबले ढाल्नु भएको छ र तपाईँहरूलाई सहज लाग्ला, तर अरू मान्छेको लागि त भन अगाडि समस्याको ठुलो पहाड छ।
हजुर हजुर हजुर
भोलि पर्सि अब साउलाई ऋण तिर्नुपर्छ, ब्याङ्कमा अब इन्स्टलमेन्ट किस्ता बुझाउनुपर्छ, तर अहिले व्यापार व्यवसाय गर्न पाएको छैन।
हजुर
अनि त्यत्रा चुनौती आफ्नो अगाडि हुँदाहुँदै अनि कसरी खुसी हुन सक्ने, कसरी साथीभाइसँग रमाइलो गर्न सक्ने, कसरी प्रकृतिमा रमाउन सक्ने त?
हजुर हो। यो चुनौती यो लकडाउनको बेलामा मात्रै होइन कि लाइफको हरेक स्टेपमा चुनौती नै छ। मान्छेलाई लाग्छ कि लकडाउनमा मात्रै चुनौती, ऋण तिर, तर लकडाउन नहुँदा पनि मान्छेले ऋण तिर्न परिरहेको थियो, घर बनाउन परिरहेको थियो। तर हामी बाँच्ने भनेको इजीमा होइन, चुनौतीको बिचमा पनि होइन, समस्याको बिचमा पनि त्यसलाई फेस गर्दै, शक्तिशाली विचारहरू गर्दै होइन, शक्तिशाली चिन्तनहरू भनिन्छ नि, जस्तो हामीले सोच्छौँ त्यस्तै हामीले गर्न सक्दछौँ। शक्तिशाली चिन्तनहरू गर्दै हामी अगाडि बढ्यो भने जति पनि ऋणहरू छन्, समस्याहरू छन्, त्यसलाई हामीले विजय प्राप्त गर्न सकिन्छ। यो मेरो व्यक्तिगत आफ्नो अनुभव पनि छ।
जस्तो तपाईँको अनुभव पनि भयो होला, उदाहरण सहित दिउँ न। जस्तो अब ऋण तिर्नु छ, यो बिचमा व्यापार व्यवसायबाट हुन्छ नि त, मान्छेले व्यापार गर्ने मान्छेले त यो महिनामा मेरो यति व्यापार हुन्थ्यो, त्यसपछि मैले यति कमाउँथेँ अनि यसरी तिर्थेँ भनेर ऋण लिएको थियो होइन अगाडि।
हजुर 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 हजुर
अब त्यो ऋणको जरिवाना पो अहिले तिर्न पर्दैन त नि, ऋण त तिर्नै पर्छ, किस्ता बुझाउनै पर्छ, ब्याज तिर्नै पर्छ।
पर्छ पर्छ।
यो बेलामा उसले व्यापार छैन, आम्दानी छैन, तर त्यो तिर चुकाउनै पर्छ।
हजुर।
अब यसलाई कसरी सकारात्मक हिसाबमा ढाल्ने त?
भनौँ ऋण अहिले तिर्न पर्ने लकडाउनमा पनि।
अहिले भन्नाले अब लकडाउन पछाडि ल सरकारको अहिले हामी प्र्याक्टिकल कुरा गरौँ, असारसम्म चाहिँ सरकारले छुट दिएको छ, ब्याङ्कहरूले पनि छुट दिएका छन्, त्यसपछि त तिर्नु पर्यो होइन।
हजुर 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 हजुर
यो अब जेठसम्म वैशाखसम्म व्यापार भएको छैन, जेठमा पनि अझै लकडाउन अब कसरी जाला, लकडाउन खुल्यो भने पनि व्यापार सहज नहोला जस्तो देखिन्छ।
हजुर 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 हजुर।
एउटा हामी प्र्याक्टिकल केसको
के छ भने हिम्मत राख्ने हो, हिम्मत राख्ने र जति पनि हामीसँग मनी छ, पैसा छ, त्यसलाई चाहिँ वेस्ट नगरौँ। धेरै नचाहिने कुराहरू खाएर, नचाहिने कुराहरूमा रमाएर वेस्ट गऱ्यौँ भने त हामीले कुनै पनि कुरामा कुनै पनि कुरालाई सफल गर्न सक्दैनौँ। अलिकति हामीले सेफ राख्ने र खर्चहरू अलिकति कम गर्ने र एउटा करेज, एउटा साहसी विचारहरू भयो भने पनि भन्छन् जोसँग साहस छ, जोसँग हिम्मत छ, त्यहाँ पैसा पनि त्यहाँ आइपुग्छ। नहोस् हुन सक्दैन। यो साहसले, हिम्मतले पनि कहाँ कहाँबाट त्यो धनहरू त्यहाँ आउन पुग्दछन् र हामीले आफ्नो कारोबारलाई सफलतापूर्वक पनि लैजान सक्दछौँ। पैसा हुनेले मात्रै ऋण तिर्न सक्छ र पैसा नहुने ऋण तिर्न सक्दैन भन्ने कुरा छैन। मेरो पनि ऋणहरू छन्, तर मलाई विश्वास छ, मसँग एउटा विश्वास छ, हिम्मत छ, लकडाउन खोलेपछि जसरी भए पनि ऋण तिर्छु र पैसा मेरो पासमा आउँछ। त्यो चाहिँ हिम्मत र साहसले पनि इकोनोमिक्सलाई पनि बचाइदिँदो रहेछ कि।
अघि भनेपछि यसको सम्बन्ध चाहिँ तपाईँले अघि सुरुमा भन्नुभएको थियो, सकारात्मक हिसाबले सोच्ने हो भने चाहिँ सोचले मात्र पनि बाटो चाहिँ सकारात्मकमा लान्छ।
धेरै कामहरू बन्छ, मिरेकलहरू लाइफमा हुन्छ।
भनेपछि हामी पिर मात्रै मान्ने हो भने थप पिर थपिने भयो होइन, सकिन्छ भनेर आँट लियो भने
हजुर, एकदम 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 एकदम। हजुर, यसो चिन्ताले चितामा पुर्याउने मात्रै काम गर्छ। चिन्ताले हामीभित्रको क्वालिटीहरूलाई पनि डाउन गरिदिन्छ, स्ट्रेन्थलाई पनि डाउन गरिदिन्छ।
त्यो त मान्छेको अनुहारै कालो हुन्छ, परिवारसँग बोल्न मन लाग्दैन होइन, साथीभाइसँग समय
अनि फेरि हजुर हजुर, अनि चाहेको काम गर्न सक्ने जो खुबी हुन्छ नि, त्यो खुबी, त्यो पावर पनि घट्दै जान्छ कि।
हताश भएपछि होइन।
हजुर, त्यही भएर एकदम लकडाउन यो पिरियड भनेको मैले आफूलाई एकदमै शक्तिशाली बनाउने हो, सकारात्मक बनाउने हो र जति सिक्न पर्ने कुराहरू छन् लकडाउनमै सिक्ने हो, पढ्ने कुरा छन् त्यो पढ्न पर्ने पनि पढिहालिदिने, सिक्न पर्ने पनि सिकिहाल्ने र इन्जोय पनि गर्ने होइन। तर आफ्नो सोचलाई कति पनि कमजोर नबनाउनु। जति तपाईँको सोच कम हुन्छ त्यति तपाईँको काम पनि कमजोर भइरहेको हुन्छ। किन भन्दा आज वैज्ञानिकहरू उचाइमा पुगे, उनीहरूको थट्स पावरले नै उचाइमा पुगेका हुन्। जति पनि हायर स्टेजमा आज बिजनेसम्यानहरू छन्, चाहे प्रोफेसनल लेभलमा छन्, चाहे सेलिब्रिटीहरू छन्, उनीहरूको सोच नै पावरफुल थियो र हिम्मत र साहस र शक्तिशाली एउटा पावरफुल थट्सको माध्यमबाट उनीहरू आफ्नो होइन आफ्ना क्षेत्रहरूमा उनीहरू सक्सेस भएका थिए।
हुन त सबै मान्छे सुरुदेखि धनी भएर आएको पनि त हुन्न नि होइन, जिरोबाट आएका मान्छेहरू पनि अहिले अरबपति भएकाहरू पनि छन्।
एकदम एकदम होइन। हजुर, हार खाने होइन। यो बेला विजय भवको वरदान स्वयं भगवानले दिइरहनु भएको छ। सारा प्रकृतिले, सारा मानिसहरूको दुआ र आशीर्वाद छ। त्यही भएर हामी कहिले पनि हार्दैनौँ र नेपाली कहिले पनि हारेको इतिहासमा छैन। त्यही भएर विजय भवको आशीर्वाद छँदैछ र विजयको झन्डा लिएर, विजयको सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। एउटा मिरेकल हुन्छ, एउटा सक्सेस हुन्छ। यो मैले आफ्नो जीवनमा गरेको एक्सपिरियन्स पनि हो र हजुरहरूले पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ। बरु यो बेलामा दुखी गरिबहरूलाई खिलाउनुहोस्, दान पुण्य गर्नुहोस्, पुण्य गर्नुहोस्, पुण्य गर्नुहोस्, तपाईँलाई डबल त्रिबल भएर आउँछ। मसँग 1 रुपियाँ नहुँदा पनि म पुण्य गर्छु, किन चाहिँ मलाई सन्तोष, एउटा गुड फिलिङ्स हुन्छ, एकदमै रिलिफ हुन्छ एकदम।
शान्ति पनि मिल्ने भयो, त्यसले पनि मान्छेलाई खुसी हुन मद्दत गराउँछ।
किन चाहिँ मैले एउटा भन्छु है, जानकी दादीले के भन्नुभएको थियो भन्दा 104 वर्षसम्म पनि उहाँले सोधियो, यस्तो एनर्जेटिक र एक्टिभ तरिकाले तपाईँ काम गरिरहनु भएको छ, यसको पछि के छ तपाईँको गुप्त राज?
जस्तो
त उहाँले के भन्नुभयो भन्दा 45% मैले चाहिँ संसारको दुवा लिएको छु, सबै मानिसहरूको आशीर्वाद लिएको छु र 5% चाहिँ मैले मेडिकल ट्रिटमेन्ट गरेको छु र 50% मलाई त्यो स्पिरिचुअल पावरले मद्दत गरिरहेको छ। र यसरी एनर्जेटिक र एक्टिभको साथ तपाईँहरू काम गरिरहनु, हार खाने चाहिँ होइन, हाम्रो नेपालीको बदनाम हुन्छ। त्यही भएर म त विजयी भव र सकारात्मक सोचले नै नबनेको कामहरू पनि बन्छ। सोच्नुहोस् मात्रै, तपाईँलाई पैसा लाग्दैन, केही पनि खर्च हुँदैन। जति सकारात्मक सोच हुन्छ, जति पोजिटिभ सोच हुन्छ, त्यति तपाईँको लाइफ स्टाइल नै एकदमै हायर क्वालिटीको हुन्छ। कि चाहिँ हायर सोचले नै हायर क्वालिटीमा पुऱ्याउँछ।
हुन त त्यो त मान्छेहरू कतिपय त धन आफूसँग प्रशस्त भए पनि अरू धेरै कमाउन पाएन भनेर चिन्तित पनि हुन्छन्।
हजुर, भरेमै चिन्ता हुनुहुन्छ।
चिन्ता त त्यो खालको पनि हुने भयो, कम हुनेको लागि चाहिँ मेरो घरसम्म भयो हुन्थ्यो भन्ने त्यो चिन्ता त सबै खालका मान्छेसँग हुन्छ।
एकदम एकदम। हजुर हजुर, एकदम एकदम, एकदम।
सकेसम्म खुसी हुन पर्यो भन्ने कुरा गर्नुभयो। जस्तो तपाईँले अघि भन्नुभएको थियो नि लकडाउनको अवधिमै पनि यो अब हामी अहिले प्र्याक्टिकल अहिले सान्दर्भिक विषय पनि भएको भएर केही एकजनाको तपाईँले उदाहरण दिनुभयो जो क्यान्सरको किमो गराउनु भएको मान्छे आत्तिनु भएको थियो, तपाईँले काउन्सिलिङ गरेपछि उहाँलाई रिलिफ भयो भन्नुभयो।
हजुर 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 हजुर, एकदम एकदम ह्याप्पी हुनुहुन्छ अहिले।
अर्को कुनै त्यस्तो केस छ अहिले तपाईँले?
हजुर हजुर, एकजना काठमाडौँमा एउटा नर्स हुनुहुन्छ र जिम्मेवार नर्स नै हुनुहुन्छ र उहाँले चाहिँ अब डेलिभरीको सेवा गर्नुहुन्छ र उहाँ अहिले 99% डिप्रेसनमा हुनुहुन्थ्यो र कसैको माध्यमबाट ल रश्मि दिदीसँग कन्ट्याक्ट गर्नु भनेर फेसबुकमा मेरो साथीहरूको माध्यमबाट मलाई कन्ट्याक्ट गरिदिनु भयो र उहाँसँग मैले काउन्सिलिङ गरेँ। उहाँहरूलाई भनौँ राम्रो कुराहरू सुनाउँदा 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 अहिले चाहिँ उहाँको हस्बेन्ड वाइफको रिलेसन एकदमै राम्रो भइरहेको छ र उहाँले भनौँ म हाँस्न सक्दैन, पढ्न सक्दैन, हाँस्न सक्दैन, कुनै पनि कुरामा भनौँ कि केही गर्ने इच्छा नै जागृति हुँदैन, एकदमै डिप्रेसन।
उहाँमा पनि डिप्रेसन थियो?
उहाँले भन्छ म त अब बौलाउँछु होला भन्नुभएको थियो। अब एक्लै बस्नुहुन्छ, साथीभाइ कोही पनि छैन, अब काठमाडौँमा हुनुहुन्छ, घरबाट बाहिर पनि निस्किन पाउनुहुन्न। अनि त्यसपछि मलाई उहाँले हाम्रो कन्ट्याक्ट भइरहन्छ, डेली हामी कुरा गर्छौँ र भनौँ अहिले मेरो एउटा साथीको जस्तो फ्रेन्ड्सको रूपमा पनि हुनुहुन्छ र मैले फ्रेन्डली नै उहाँलाई
कति समयमा त्यस्तो परिवर्तन देख्नुभयो?
3-4वटा केसहरू र धेरैजना मेरो साथीहरूसँग हामी जब कुरा गर्छौँ त हामी एउटा इन्सपाइरेसनल कुराहरू गर्छौँ कि बढी मात्रामा उमङ्ग उत्साहको एउटा राम्रो राम्रो स्टोरीहरू भनेर हुन्छ, कसरी हुन्छ रियल घटनाहरू। मान्छेलाई फेरि त्यो झुटहरू त मन पर्दैन, रियल घटनाहरूले नै हार्ट टचहरू हुन्छ।
र उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ।
जस्तो तपाईँले काउन्सिलिङ गर्दाखेरि त तपाईँसँगको काउन्सिलिङले गर्दा मान्छे केही समयमा जुन खालको उहाँमा खुसी देखियो भन्नुभयो, खास कसरी काउन्सिलिङ गर्नुहुन्छ त तपाईँ?
हजुर। मैले चाहिँ एउटा फ्रेन्डली आफ्नो पनि कुरा सेयर गर्छु, जो आफ्नो जीवनमा घट्यो घटना त्यो पनि सेयर गर्छु र अरूको घटनाहरूलाई पनि, रियल घटनाहरूलाई पनि म सुनाउँछु। र जब हामी फ्रेन्ड्स हुन्छौँ नि त, फ्रेन्ड्स भएपछि उहाँले सबै कुरा सुनाउनुहुन्छ नि त, सुनाउँदा सुनाउँदा अनि मैले पनि आफ्नो कुराहरू सुनाउँदा सुनाउँदा उहाँलाई चाहिँ एकदम मन पराउनुहुन्छ।
जस्तो अब हामी अन्तिमतिर पनि छौँ, यो अहिले फेरि प्रसङ्ग यही कोभिडकै आयो।
हजुर हजुर,
जस्तो अहिले चाहिँ हेर्दाखेरिमा विश्व नै जतिसुकै प्रविधिको हिसाबले अगाडि, धनको हिसाबले अगाडि, जे कुरामा पनि एक नम्बर भनिएका देशहरू पनि अहिले ठप्प जस्तो अवस्थामा छन्।
एकदम एकदम, हजुर हजुर,
उनीहरू त्यहाँ पनि मान्छेमा अशान्ति, त्रास होइन, अब रोजगारीको असुरक्षा अनि त्यसपछि आर्थिक अनिश्चितता त्यस्तो सबैतिर देखिया छ।
एकदम एकदम,
अब तपाईँहरू एउटा धार्मिक सम्प्रदायसँग विश्वास राख्नुहुन्छ र विभिन्न ठाउँमा चाहिँ यो चाहिँ अन्तिम समयमा यस्तो खालको महामारी आउँछ भन्ने कुराहरू चाहिँ सुनिँदै आएको हो।
हजुर।
तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
के हुन्छ भने हरेक कुराको आफ्नै प्रस्तुति छ। त्यस्तै सृष्टि रङ्गमञ्चमा अहिले के भइरहेको छ भने सृष्टिमा पनि धेरै पापाचारहरू भइरहेको छ, प्रकृति पनि एकदमै पल्युट भइरहेको छ, मानिसको मन पनि धेरै पल्युट भइरहेको छ। त्यही भएर यो अति अति भएपछि भनिन्छ अन्तिम समय भनिन्छ र चेन्जिङ पिरियड भनिन्छ। जस्तो हाम्रो जस्तो नै प्रलय नै चेन्जिङ पिरियड भनिन्छ कि ट्रान्सफर पिरियड भन्छ कि, जस्तो तपाईँले यो कोट मन परेन फेरि अर्को कोट लाउनुहुन्छ कि चेन्जिङ, तपाईँलाई एउटै मन पर्दैन, ऋतुहरू पनि चेन्जिङ भइरहन्छन्।
प्रलय भन्छ नि होइन यो हिन्दू
त्यसैले समय समयमा चेन्जिङ भइरहेको छ र हरेक चिज अहिले पल्युट भएको छ। प्रकृति तमो प्रधानतिर छ, मानिसको मन तमो प्रधान छ, विचारहरू एकदमै नेगेटिभ छ। त्यही भएर यसलाई प्युरिफिकेसन, सफाइको कार्य चलिरहेको छ, चेन्जिङ पिरियड चलिरहेको छ।
भनेको त्यस्तो कुराको सम्बन्ध पनि यस्तो प्रकोपहरूसँग जोडिएको हुन्छ।
हजुर। र अब मैले देखिरहेको छु, म हिजो पनि आएँ होइन, स्कुटरमा आउँदा प्रकृति एकदमै एकदम सतो प्रधानतातिर छ। प्रकृति सतो प्रधानतातिर जान्छ र मानिसहरू पुण्य कर्म गर्दा गर्दा सतो प्रधानतातिर जान्छ र एउटा न्यू वर्ल्ड, जसलाई हेभेन प्याराडाइज, एउटा सतयुग, नयाँ दुनियाँ यस सृष्टिमा आरम्भ हुन्छ भन्ने एक प्रकारको विचारहरू हाम्रो माइन्डमा आइरहेको छ।
ए भनेको अहिले आएको यो त्यहीतर्फको बाटो हो अहिले यसरी देखिएको समस्या।
हजुर हजुर।
भनेपछि त अहिलेको संसार नाश हुन्छ त्यसो भए।
किन भन्दा हजुर भन्न खोजेको नाश भन्दाखेरि पनि परिवर्तन चाहिँ हुन्छ। परिवर्तनलाई न तपाईँले रोक्न सक्नुहुन्छ न मैले रोक्न सक्छु। यो त स्पिरिचुअल कुराहरू हुन् होइन। जस्तो राति आउँछ, रातिलाई मैले रोक्न सक्दिनँ, बिहान आउँछ त्यसलाई मैले रोक्न सक्दिनँ। समय अनुसार, समयको चक्र अनुसार एकदमै पुरानो दुनियाँ भइरहेको छ, फेरि अब नयाँ दुनियाँ आउँछ एकदमै निरोगी।
जस्तो पहिलेबाट अहिलेको जुन अवस्थामा हामी छौँ, भौतिक हिसाबले भन्ने भने हामीसँग धेरै चिज, धेरै प्रविधि, धेरै स्रोत साधन छ।
हजुर हजुर, एकदम
यो पनि त्यस्तै परिवर्तन गुज्रिँदै आएको अवस्था हो यो।
हजुर। अनि यो सबै कुराहरू रिफाइन हुँदै जान्छ। साइन्स पनि अब 100% रिफाइन त छैन नि त।
भनेपछि यो सबै कुरामा भगवानको हात छ त्यसो भए।
हजुर। भगवानको पनि केही पर्सेन्ट हात छ भने मान्छेकै हात छ। मान्छेले नै यो सृष्टिलाई नर्क बनाउने हो है, मान्छेले नै यो सृष्टिलाई स्वर्ग बनाउने हो। कसरी भन्दा नयाँ दुनियाँ कसरी आउँछ नि, जब सबैको माइन्डमा इमेजिन हुन्छ कि ल अब स्वर्ग आउँदैछ, स्वर्ग आउँदैछ, स्वर्ग आउँदैछ भने इमेजिन गर्दा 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 सबैको थट्स पावरले गर्दा स्वर्ग आउँछ कि। स्वर्ग आउने भनेको एकैचोटि विनाश हुने स्वर्ग आउने होइन, चेन्जेस हो, चेन्जेस। 10 वर्ष पहिलाको समय कस्तो थियो, 10 वर्षपछि चेन्जहरू आइरहेको छ। फेसनमा चेन्जिङ छ, मान्छेले युज गर्ने कुराहरूमा चेन्जिङ छ। त्यस्तै अब न्यू दुनियाँ, नयाँ वर्ल्डमा हर चिज पर्फेक्सन हुन्छ कि।
भनेको यो अहिलेको समयमा जति पनि छ यो भनेको अप्टिमम, एकदमै एक्सट्रिम पोइन्टमा चाहिँ अहिलेको संसार छ यो भौतिकवादको हिसाबले।
हजुर हजुर। अब पर्फेक्सनतिर जाँदैछ, साइन्स पनि पर्फेक्सन हुन्छ, पुष्प विमानहरू तयार गरिदिन्छ, पेट्रोल पनि युज हुँदैन, डिजल पनि युज हुँदैन, पेट्रोल पनि चाहिएन, डिजल पनि आएन होइन। अब जति पनि स्कुटर मोटरसाइकलहरू छ सोलर सिस्टमबाट युज हुन्छ। यसरी प्रकृति सत्व प्रदान हुन्छ। एउटा साइन्सले पनि आफ्नो पर्फेक्सनमा जान्छ र साइन्स र स्पिरिचुअलिटीको द्वारा यो सृष्टिमा एउटा हेभेन, एउटा नयाँ दुनियाँको आगमन हुन्छ।
भनेपछि त्यो अवस्थामा जानको लागि चाहिँ मान्छेले चाहिँ आफूलाई खुसी र सकारात्मक बनायो भने मात्रै उसले सहज रूपमा यो परिवर्तनलाई एक्सेप्ट गर्न सक्छ।
हजुर, एकदम एकदम एकदम। किन भन्दा अब कुनै पनि काम गर्दा हामी अब डिप्रेस भएर काम गरेपछि काम त बिग्रिन्छ नि त। खुसी भएर ह्याप्पिनेसको साथ उसले काम गर्यो भने उसका कामहरू एकदमै भन्छ नि, एकदम नम्बर वान क्वालिटीको हुन्छ कि। सतयुग भनेको, नयाँ दुनियाँ भनेको नम्बर वान क्वालिटीको दुनियाँ हो कि, जहाँ प्रकृति नम्बर वानमा हुन्छ, मान्छे नम्बर वानमा हुन्छ, होइन? त्यहाँको भवनहरू, त्यहाँको गार्डनहरू, हर चिज नम्बर वान क्वालिटीको हुन्छ। त्यहाँ नम्बर वान क्वालिटीमा यो सृष्टिलाई लैजानको लागि केही न केही त परिवर्तन त चाहियो नि त। यो त अटोमेटिकली हुन्छ, हामीले केही भन्न सक्दैनौँ।
त्यो अलिकति यो छलफलमा आएको बहस भएको भन्दा अलिकति फरक पाटोमा हामीले आज बहस गऱ्यौँ।
हजुर। हजुर।
समय त यस्तो कुरा गर्दा कहिले पनि पुग्दैन, तर पनि यो बिचमा तपाईँले आफ्नो विचार दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै हजुर। हजुर, धन्यवाद। नमस्ते, ओम शान्ति।
उहाँ हुनुहुन्थ्यो ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र दुलेगौडाकी सञ्चालिका ब्रह्मकुमारी रश्मि, जो सकारात्मक सोच, चिन्तन र तनाव व्यवस्थापनको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँसँग हामीले अहिलेको सङ्कटको बेलामा कसरी मान्छेले यसलाई फेस गर्ने, कसरी योसँग जुझ्ने, कसरी खुसी हुने, यो बारेमा कुराकानी गऱ्यौँ। र हामी दैनिक विभिन्न किसिमका विभिन्न फरक फरक पाटोमा हामीले दैनिक चर्चा गर्दै आइरहेका छौँ, बहस चलाउँदै आइरहेका छौँ। र आजको बहसबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।